नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भोलि भाद्र महिनाको 3 गते रहेको छ र अत्यन्तै महादुर्लभ शुभयोग र राजयोगहरू र यसै गरी एकादशी तिथि रहेका छन्। भोलि तपाईँले एक काम गर्नुहुन्छ भने हजुरको घरमा धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, इच्छा र मनोकामना सब पूर्ण हुनेछ, छोराछोरी नाति पनाति खनाति तपाईँका कुल कुटुम्बको उद्धार हुनेछ र पितृहरूको मोक्ष हुनेछ। एक काम नभुलिकन गर्नुहोला। यी काम गर्नुभयो भने हजुरलाई दुःखले छुने छैन, शोकले छुने छैन र सुख शान्ति समृद्धि सफलता विजय अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिन अत्यन्त महादुर्लभ, 100 वर्ष यताकै दुर्लभ योगहरू पर्न गएका छन्, जसका कारणले गर्दा भोलि अजा एकादशीको व्रत रहेको छ। अजा एकादशीको व्रतको दिनमा के गर्ने के नगर्ने र के गर्दाखेरि राम्रो हुन्छ के नगर्दाखेरि नराम्रो हुन्छ, यसका विषयमा समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई लाइक, सेयर समेत र कमेन्ट पनि गरिदिनु होला। राधेश्याम हर हर महादेव सबैले भन्नुहोला। आज म अत्यन्तै महादुर्लभ अत्यन्त शक्तिशाली विधिहरू लिएर आएको छु। भोलि एकादशीको दिनमा तपाईँले यो विधिहरू गर्नुभयो भने र एकादशीको कथा व्रत कसरी गर्ने के गर्ने यी विषयहरू समग्रमा मैले लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनुहोस् भोलि 2082 साल भाद्र 3 गते तपाईँको अजा एकादशी रहेका छन्। भाद्र कृष्ण पक्षमा पर्ने एकादशीलाई नै अजा एकादशी भनिन्छ र यस एकादशीको महिमा दापर योगको अन्त्यमा स्वयं भगवान श्रीकृष्णले महाराजले युधिष्ठिरलाई बताउनु भएको एकादशीका भगवान श्री हरि विष्णु हुनुहुन्छ र अत्यन्त प्यारो तिथि हो र व्रतमा सर्वश्रेष्ठ व्रत हो। यसर्थ तपाईँको वर्षभरि नै एकादशी तिथिमा भगवान हृषीकेशको विशेष आराधना गरिन्छ र जसका कारणले मानिसका दुःखहरू समाप्त हुन्छन्। भोलि पूजा विधि विधान कसरी गर्ने, के खाने के नखाने, के गर्ने के नगर्ने आदि विषयहरूलाई मैले तपाईँको बिचमा पस्काउँदैछु। र भोलि बिहान चुपचापसँग कसैसँग नबोलिकन यी कामहरू गर्नुहोला। हजुरहरूको भाग्य चम्कन्छ, हजुरहरूको जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ, जे सोचे त्यो पूर्ण हुनेछ। र तपाईँको लागि यो पूजा विधि के के गर्नुपर्छ यसको बारेमा पनि हजुरहरूसँग मैले चर्चा गर्नेछु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एकादशी तिथिमा पवित्र मनले व्रत बसेर सम्पूर्ण रूपमा बिहान ब्रह्म मुहूर्तमा उठेर कसैसँग नबोलिकन गङ्गाजल, नदी स्नान, कुनै ठाउँमा गएर स्नान गर्ने, यदि सम्भव नभएमा जौ तिल कुश राखेर स्नान गर्ने र कसैसँग नबोल्ने, बिहान उठेर सूर्यनारायणलाई जल चढाउने, सूर्यको पूजा गर्ने, आराधना गर्ने, गायत्री मन्त्र जप गरेर विष्णु सहस्र नामको पाठ गर्ने, विष्णुको पूजा गर्ने, मिष्टान भोजनहरूको भोग लगाउने र सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्रीहरि विष्णुको उपासना गर्नाले र साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ, धनको वृद्धि हुन्छ र तपाईँको कुल समाजमा एउटा उच्च प्रतिष्ठा प्राप्ति हुन्छ। सेवा, पूजन, चिन्ता, मानवता, ईश्वरको वास तपाईँको मनमा हुनेछ र यसले गर्दाखेरि मनले विशेष प्रकारको आध्यात्मिक ऊर्जा प्राप्त गर्छ। आध्यात्मिक ऊर्जा ईश्वरको कृपा प्राप्ति हुन्छ र भगवानको कृपाले विशेष साधना गर्नुपर्छ। भोलिको दिनमा योग साधना पूजा विधि गर्नाले र ब्राह्मणहरूलाई भोजन गराउनाले यसरी साधना गर्ने व्यक्ति निरोगी, दीर्घायु र तीव्र स्मरण शक्ति र शीघ्र उसका ऋणहरू, शत्रुहरूबाट मुक्ति प्राप्ति र पितृदोषबाट मुक्ति प्राप्ति, सर्पदोष, शनिका दोषहरूबाट मुक्ति प्राप्ति गर्छ र स्फूर्ति शक्ति भएको मेधावी आतिथ्य तीक्ष्ण तपाईँले कृपा प्राप्ति गर्नुहुनेछ, बुद्धिवाला व्यक्ति हुनेछ र उसले अन्तमा उसमा अन्तर्हीन स्थिति भविष्यमा आइपर्ने सम्पूर्ण बाधाबाट पनि ऊ मुक्ति हुन्छ भनेर यसरी अजा एकादशीको व्रत बस्ने व्यक्तिहरूलाई प्राप्त हुनेछ भनेर भनिएको छ। उनका कई कुलका कई पुस्ताका पितृहरू यदि नतरेको, मोक्ष नभएका पितृहरू पनि मोक्ष हुनेछन्। जसले जल अर्पण गर्छ, नदीमा गएर विष्णुको पूजा गरिदिन्छ, आफ्नो पितृहरूलाई जल अर्पण गरिदिन्छ या तपाईँले तर्पण गर्नुहुन्छ भने धेरै काममा विजय प्राप्ति हुन्छ। बाधा विधानहरू समयमै तपाईँका निराकार गर्न सकिन्छ र उसको गृहस्थै सुखी प्राप्ति हुन्छ र मृत्युपछि दिव्य लोकमा ऊ उसको विष्णु लोकमा पनि वास गर्छ र सबभन्दा सर्वश्रेष्ठ व्रत यसको फल श्रुति शास्त्रहरूमा पनि बताइएको छ। र अषाढ शुक्ल पक्ष एकादशीको दिनमा श्रीहरि शयनदेखि कार्तिक शुक्ल पक्षको एकादशीसम्म जागरणसम्ममा 4 महिनासम्म चतुर्मास भन्दछन्। चतुर्मासभरि भगवान को निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद कृपा प्राप्ति हुने विश्वास गरिन्छ। एकादशीका व्रत विशेष नियम छन्। यस व्रतमा विशेष गरी उपवासको महत्त्व बताइएको छ। मनमा ईश्वर भक्तिमा एकाग्रता बनाउन, इन्द्रियहरूलाई वशमा राख्न, यथासम्भव निहार सम्भव नभए फलाहार व्रत बस्ने।
विद्वान पनि धेरै रहेको छ र निष्कम भावले व्रत बसी विधिपूर्वक जसले भगवान श्रीहरि महालक्ष्मीको साथमा पूजा गर्छ उसका घरमा धन धान्य सुख शान्ति समृद्धि र पितृका दोषबाट मुक्ति, घरको कलह झगडा आदिबाट मुक्ति प्राप्ति हुने विश्वास रहेको छ। त्यसकारणले बिहान उठेर तपाईले कसैसँग नबोलिकन जौतिले या गङ्गाजल मिश्रण गरेर शुद्ध स्नान गर्ने, साबुन र तेल नलगाउनुहोला अनि त्यसपछि सूर्यको पूजा गर्नुहोला, गायत्री मन्त्र जप गर्नुहोला, विष्णु सहस्र नामको भोज पाठहरू गर्नुहोला, साथमा लक्ष्मीको पूजा गर्नुहोला, समस्त मनोकामना पूर्ण हुनेछन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गरेका छन् उनीहरूका लागि ती मानिसले देहान्तपछि पनि सूर्य जस्तै सूर्यलोकमा बस्न पाउनेछन्। विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा या आनन्दपूर्वक या सूर्यलोकमा वास गर्नेछन् र उनीहरूलाई मृत्युको भय डर त्रासबाट मुक्ति हुनेछन् भनेर बताइएको छ। यसैगरी अजा एकादशीको प्रशंसा पौराणिक कथा अनुसार प्रसङ्ग अनुसार कुन्ती पुत्र महाराज युधिष्ठिरको जिज्ञासा शान्त पार्दै भगवान श्रीकृष्णले अजा एकादशीको महत्त्वको बारे व्रत लिने विधि विधानको बारेमा बताउनु भएको छ र भन्नुहुन्छ सबै प्रकारका पापहरू समूल नाश गर्ने तिथि एकादशी हो। जो मनुष्यले यस दिन भगवान हरि ऋषिकेशको पूजा आर्जना गर्छ यस लोक र परलोक समेत सुख प्राप्ति गर्छ। अब तपाईको कथा विशेष गरेर सुन्नुहोला। प्राचीन कालमा हरिचन्द्र नामका एक सत्य प्रतापी चक्रवर्ती राजा थिए। कुनै पनि जन्मको सञ्चित कर्मका प्रभावले एकातका उनले आफ्नो राज्य र सारा राज्य धन र त्याग्नुपर्ने स्थिति आइलागेको थियो। उनले विषय परिस्थिति आफ्नी स्त्री, आफ्नी पत्नी, पुत्र तथा स्वयंलाई बेचेर दास बन्नुपर्ने अवस्था आयो र पुण्यातः पुरा पुण्य आत्मा राजा कुनै चण्डालको दास बन्न पुगेका थिए र उनले आफ्नो सत्य एवं निष्ठा रूपी व्रतलाई परिपालन गर्दै चण्डालले लगाएको मुर्दाका लुगाफाटा उठाएर कर असुल्ने गर्दथे। कर्मयोगको चण्डालको दास बनेर पनि सत्कर्मलाई नै धारण गर्दै रहेका राजा बिस्तारै चिताको सागरमा डुब्न थाल्यो। अनि उनलाई अब कहाँ गएर के गर्दा आफू र आफ्ना परिवारजनसँगको उद्धार हुन्छ भन्ने चिन्ताले मात्र दिनराति सताइरहेको थियो। यसरी धेरै वर्ष बितेपछि एक दिन राजाका सामु गौतम ऋषि आउनुभयो, आइपुग्नुहुन्छ र राजाले ऋषिलाई देखेर नमस्कार र प्रणाम गरेर आफ्ना सबै कहानी र गौतम ऋषिलाई सुनाउनु भएको थियो। यो सबै सुनिसकेपछि गौतम ऋषिले भन्नुभयो, हे राजन, तिम्रो भाग्यले आजको ठिक 7 दिनपछि भाद्र कृष्ण पक्ष अजा एकादशी नामको एकादशीको तिथि आउनेछ। तिमी विधिपूर्वक यसका व्रत गर। यसको व्रतको पुण्य प्रभावले तिम्रा समस्त पापहरू, तिम्रा पूर्वजन्मका पापहरू पनि नष्ट हुनेछन्। राजालाई यति उपदेश दिएपछि ऋषि अनन्त ध्यान हुनुभयो र राजाले ऋषि वचनलाई पालना गर्दै एकादशीको विधिपूर्वक व्रत र जागरण गरे र त्यही प्रभावले राजाका समस्त पूर्वजन्मका पाप र यस जन्ममा जानी र नजानी गरेका पापहरूबाट मुक्ति भए र त्यसपछि त स्वर्गको अनेक बाजाहरू बजेको आवाज सुनिन्थ्यो, पुष्पहरूको वर्ष समेत हुन लाग्यो र उनले आफ्नो मृतक पुत्रलाई जीवित र आफ्नी पत्नीलाई वस्त्र तथा आभूषणले युक्त भएको देखे र व्रतको प्रभावले राजालाई पुनः पहिलेकै राज्य प्राप्ति हुन गयो र अन्त्यमा उनी आफ्ना परिवार सँगसँगै स्वर्गमा गए। भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, यो सबै अजा एकादशीको प्रभावले नै भएको हो र अन्त जो मनुष्य विधिपूर्वक यो व्रत बसी रात्रि जागरण गरी भगवानको कीर्तन भजन आदि गरी समस्त दुःख कष्ट पापबाट पनि अन्त भएर स्वर्गलोकको भागीदारी बन्दछ र यस एकादशीको कथा श्रवणले पनि अमज्ञ योग्यको असमस योग्यको फलको प्राप्ति हुन्छ। मानिसहरूका सम्पूर्ण दुःख नाशहरू हुन्छन्। उसका पितृहरू सात पुस्तका पनि मोक्ष हुन्छन्, पितृहरूले पनि आशीर्वाद दिन्छन् भनी शास्त्रमा यसरी बताइएको छ। अजा एकादशीकै दिनदेखि हिन्दू धर्म अनुसार जो व्यक्तिले यसरी भगवानको पूजा आराधना गर्दछ उसका समस्त दुःखहरू नाश भई सयौं वर्षको आयु प्राप्ति हुन्छ, उसका जीवनमा दुःखहरूको नाश हुन्छ। हिन्दू सनातन धर्ममा एकादशीको ठुलो महत्त्व छ। एकादशीको तिथिलाई भगवान विष्णुको समर्पित मानिन्छ। जो मनुष्यले यदि सुख चाहन्छ, धन चाहन्छ, सम्पत्ति चाहन्छ, पुत्र प्राप्ति गर्न चाहन्छ, शत्रुको विजय प्राप्ति होस् भन्ने चाहन्छ, राज्य चाहन्छ, व्यापार व्यवसायमा राम्रो होस् भन्ने चाहन्छ भने अजा एकादशीको दिन निर्जल व्रत बसी सक्छ। तपाईँ विष्णु भगवानको पूजा आराधना गर्नाले समस्त पापहरू नष्ट भई हजुरको भाग्य उदय हुनेछ भनेर यसरी बताइएको छ। र एकादशीको पूजा विधि जो व्यक्तिले अब सुन्नुहोला, बिहानै उठेपछि स्नान आदि गरेर घरको मन्दिरमा बत्ती बालेर सरसफाइ गरेर विष्णु भगवानलाई गङ्गाजलले अभिषेक गराएर यसरी गरी सानो स्टोलमा पहेँलो कपडा बिछाएर अब त्यसमा लक्ष्मी नारायणको मूर्ति थापना गरी विष्णु र माताजी लक्ष्मीको अगाडि मूर्तिको अगाडि घिउको बत्ती बालेर भगवान विष्णुलाई फुल तुलसीको पात चढाउने अनि सम्भव भएमा दिनमा व्रत राख्ने, दिनभर व्रत राख्नुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस्, आफ्नो विषमा अनुसार दान पनि गर्नुहोस्, आफ्नो योग्यता अनुसारको दान गर्नुहोस्, भगवानको आरती गर्नुहोस्। त्यसपछि आरती पछि भगवानलाई भोजन अर्पण गर्नुहोस्, भगवानलाई शुद्ध भोजनहरूको मात्रा चढाउनुहोस् भन्ने कुरामा विशेष ध्यान दिनुहोस्। भगवान विष्णुलाई चढाउने प्रसादमा तुलसी समावेश गर्नुहोस्, तुलसी दल चढाउनुहोस्, भगवान विष्णुलाई विभिन्न कुमकुम चन्दन यसरी चढाउनुहोस्, विभिन्न फल फुलहरू चढाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले विष्णुलाई तुलसी बिना भेटी स्वीकार गर्दैनन् भन्ने विश्वास छ र पूजाको क्रममा पञ्चमी जस्ता तुलसीका पात थपेर विष्णुजीलाई अर्पण गर्नुहोस्। विष्णु सहस्र नामको पाठ गर्नुहोस्, विष्णु मन्त्र जप गर्नुहोस् र दिनभरि उपवास बसेर विष्णुको ध्यान गर्नुहोस्। रातभरि जागरण बस्नुहोस् र भगवान विष्णुको भजन कीर्तन गर्नुहोस्। भोलिपल्ट द्वादशी तिथिमा विष्णुको पूजा गर्नुहोस् र दान गर्नुहोस्, ब्राह्मणहरूलाई भोजन गराउनुहोस् र एकादशीको व्रत भोलिपल्ट बल्ल तोडिन्छ। अजा एकादशीको व्रत यसै गरी तपाईँले गर्नुभयो भने तपाईँका समस्त पापहरू नष्ट हुन्छन्। एकादशी व्रतको पूजाको सामग्री भगवान विष्णुका तस्बिर वा मूर्ति, फुल अनि नरियल, सुपारी, फल फुल, ल्वाङ, धूप बत्ती, घिउ, पञ्चमित्र, साबुत चामलहरू, यसै गरी तपाईँको तुलसीको पात, चन्दन, मिठाई र यसै गरी जनै सुपारीहरू, विभिन्न फुलहरू आदि जोडेर अजा एकादशीको व्रत बस्ने व्यक्तिले ओम नमः श्री वासुदेवाय मन्त्रको जप गर्नुहोस् र यति गरिसकेपछि ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्तजनको कष्ट क्षणभरमै हटाउने क्षण गर्ने, जसले ध्यान गर्छ उसलाई फल मिल्छ, मनको दुःख हट्छ, तपाईँको घरमा सुख र धन आओस्, तपाईँको शरीरको पीडा हटोस् भनी ओम जय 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 श्री भगवते वासुदेवाय नमः, ओम जय जगदीश हरे। तपाईँहरू मेरो आमा बुबा हुनुहुन्छ, हे भगवान तपाईँ मेरो आमा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, म कसैको शरणमा जाउँ, तपाईँ बिना अरू केही छैन मलाई जसमाथि म आशा गर्न सक्छु। ओम जय जगदीश हरे। तपाईँ पूर्ण ईश्वर हुनुहुन्छ, तपाईँ सर्वज्ञ हुनुहुन्छ, परमब्रह्म हुनुहुन्छ, सर्वोत्तम भगवान सबैको स्वामी तपाईँ नै हुनुहुन्छ, तपाईँ करुणको सागर हुनुहुन्छ, तपाईँ रक्षक हुनुहुन्छ। म मूर्ख दुष्ट कामुक व्यक्ति हुँ, हे प्रभु मलाई कृपा गर्नुहोस्, ममाथि दया गर्नुहोस् भनेर प्रार्थना गर्नु। तपाईँ दृश्य अदृश्य हुनुहुन्छ, सबैको जीवनको मालिक हुनुहुन्छ र म दयालुलाई कसरी भेट्न सक्छु, हजुर म दयालुलाई कसरी भेट्न सक्छु, म प्रति कृपा गर्नुहोस् भनेर यसरी गरिबहरूको हो मित्र र दुःख हटाउने तपाईँ मेरो भगवान हुनुहुन्छ। हात जोडी ढोका तपाईँको खुल्ला छ र हे भगवान वासना र पापहरू हटाउनुहोस्, आफ्नो विश्वास भक्ति बढाउनुहोस्, सन्तानहरूको सेवा गर्नुहोस्, शरीर र मन शुद्ध, धन सम्पत्ति तपाईँकै हो र म मेरो प्रस्ताव हजुरलाई स्वीकार गर्छु। जसले जगदीश भगवानको पूजा आराधना गर्छ त्यसले सम्पूर्ण सुख शान्ति समृद्धिहरू पाउँछ भनेर यसरी बताइएको छ। जो व्यक्तिले भोलि एकादशीको दिन व्रत बस्छ उसका सम्पूर्ण मनोकामना पूर्णहरू, इच्छाहरू पूर्ण हुन्छन् र एकादशी अजा एकादशीको व्रत जो बस्छ उसलाई कुनै पनि कुराको कमी हुँदैन भनेर शास्त्रमा बताइएको छ। भोलिको दिनमा जो व्यक्तिले पिपलको रुखमा गएर चतुर्मुखी दियो बाल्छ र चतुर्मुखी दियो बालेर यदि तपाईँले 21 पटक ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरे, यदि पिपलको परिक्रमा गर्नुहुन्छ र पिपलको बुटामा रक्षाबन्धन तपाईँले 21 पटक बाँध्नुहुन्छ, ओम भगवते वासुदेवाय मन्त्रको स्मरण गर्दै आफ्ना मनोकामना इच्छाहरूको सङ्कल्प गर्दै यदि यी कार्य गर्नुभयो भने हजुरहरूको सम्पूर्ण भाग्य उदय हुनेछ। अझ एकादशीको दिन यस्तो शुभ कार्य गर्दाखेरि हजुरहरूका लागि लाभ प्राप्ति हुनेछ। भोलिको दिनमा महाशुभ योगहरू परेको छ, साक्षात् लक्ष्मीको कृपाहरू प्राप्ति हुनेछ। यो कार्य गर्नाले हजुरका दुःखहरू नाश हुनेछन्। भोलिको दिनमा जो व्यक्तिले भोलिको दिनमा ब्राह्मणहरूलाई कुनै गौमाताको सेवा गर्छ भने पनि उसका सम्पूर्ण दुःख नाश हुनेछन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैजनाले यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि अजा एकादशीको यो विधिहरू गर्नुहोला। हजुरहरूको भाग्य चम्कनेछ। जय माताजी। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।